सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, हामी वचन हेर्नेछौँ। मैले आज दोस्रो इतिहास 15को 3देखि 6सम्म अनि रोमीको एक अध्यायको 12 पद मैले यो खण्डहरूबाट वचन सेयर गर्नेछु। आउनुहोस्, हामी वचन पढ्नेछौँ। दोस्रो इतिहास 15को 3देखि 6सम्म। कसैले उठेर ठुलो स्वरमा पढिदिन सक्नुहुन्छ?
धेरै समयसम्म त इस्राएल साँचो परमेश्वर, सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इस्राएलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आआफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो।
आमेन। धन्यवाद छ दिपालाई। हामीले यहाँ 4 पदमा हेऱ्यौँ भने चाहिँ यहाँ के लेखेको छ भने, तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो भनेर भनेको छ। आज मैले वचनको शीर्षक पनि यही राखेको छु, जब हामी चाहिँ कष्टमा परमेश्वरलाई हामी फर्केर हेर्छौँ, तब परमेश्वर चाहिँ हामीले चाहिँ देखुन् भनेर, हामीले पाउन् भनेर चाहिँ हाम्रो बिचमा चाहिँ प्रकट हुनेछ। त्यही भएर आज परमेश्वरलाई हामीले खोज्यौँ भने उहाँ चाहिँ हाम्रो बिचमा प्रकट हुनेछ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ है। हामीले 3मा फेरि म पढ्नेछु। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर, हजुर यहाँ 3मा चाहिँ यस्तो लेखेको छ, माफ गर्नुहोला। धेरै समयसम्म त इजरायल साँचो परमेश्वर, सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। मानिसहरू आफ्ना काममा आउने जाने गर्दा तिनीहरू सुरक्षित थिएनन्। सारा देशका बासिन्दाहरूले हुनसम्मको कष्ट भोग्नु पर्यो। एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई सबै किसिमका दुःख दिएर सताउनु भएको थियो भनेर हामीलाई यहाँ भन्दछ है। हामीले यो खण्ड हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दाखेरि त्यहाँ चाहिँ अशान्ति अनि दुःख चाहिँ परमेश्वरले त्यहाँको जनताहरूलाई, त्यहाँको राष्ट्रहरूलाई, इजरायलका व्यक्तिहरूलाई चाहिँ दिएको हामी पाउँदछौँ है। त्यहाँ चाहिँ यहाँ तीन खालको समस्याहरू, तीन खालको दुःख कष्टहरू चाहिँ हामी देख्दछौँ। एउटा भनेको चाहिँ एकदम व्यक्तिगत, कुनै पनि मानिसलाई, प्रत्येक मानिसलाई चाहिँ व्यक्तिगत रूपमा एक प्रकारको समस्याले चाहिँ झेलिरहेको होइन, एक प्रकारको कष्टमा दुःखमा चाहिँ परिरहेको अहिले पनि हामी देख्न सक्छौँ होइन। कति मान्छेहरू चाहिँ अशान्तिमा हुन्छ है, अशान्तिमा हुन्छ, किनभने उहाँहरूको जीवनमा चाहिँ त्यो शान्तिको स्रोत चाहिँ नभएको कारणले गर्दाखेरि केही न केही कारणले गर्दाखेरि दुखित हुन्छ, अशान्ति हुन्छ। अनि आफूलाई भुलाउनको लागि विभिन्न उपायहरू खोज्छ मान्छेहरूले होइन। कति मान्छेहरूले चाहिँ अब छटपट छटपट हुन्छ आफ्नो जीवनमा होइन, दुःख अशान्तिको कारणले गर्दाखेरि त्यो भनौँ न यत्तिकै स्टिल बस्नै सक्दैन है। अनि आफूलाई भुलाउनको लागि मोबाइलको भनौँ, अहिले त सबैभन्दा पपुलर अनि सबैभन्दा चाहिँ कमन भनेको मोबाइलमा अब भुलिने होइन, अब विभिन्न सोसियल मिडियामा भुलिने कुराहरू छ। कति मान्छेहरू चाहिँ स्ट्रेस हुँदाखेरि, अशान्ति हुँदाखेरि एक्सर्साइज गर भने चाहिँ स्ट्रेसहरू चाहिँ हट्छ भन्ने र भुलाउनको लागि, भुल्नको लागि एक्सर्साइजहरू गर्ने, कति मान्छेहरू चाहिँ योगा गर्ने, कति मान्छे घुम्न जाने होइन, टेन्सन कति छ जिन्दगीमा, अब घुम्न गएर टेन्सन सबै दूर गर्नु पर्यो भन्ने हिसाबले होइन, त्यस प्रकारको विभिन्न प्रकारको भनौँ न समाधानहरू चाहिँ उनीहरूले आफ्नो जीवनमा अशान्ति भएको कारणले गर्दाखेरि, दुःख परेको कारणले चाहिँ खोज्छन्। अनि व्यक्तिगत जीवनमा व्यक्ति व्यक्तिमा चाहिँ त्यो अशान्तिहरू, घर घरमा चाहिँ अशान्तिहरू यहाँ हामीले हेऱ्यौँ भने घरभित्र घर बाहिर पनि असुरक्षित अशान्तिको कुरा हामी पाउँदछौँ होइन। कोही व्यक्तिहरू चाहिँ घरमा जाँदाखेरि घरमा पनि घर झगडा होइन, घरमा पनि अशान्ति, बुवा मम्मीको झगडा होइन, केही न केही रूपमा, अनि घरमा पनि शान्ति छैन, अनि फेरि बाहिर जाँदाखेरि पनि घर बाहिर पनि अशान्ति, असुरक्षित भनेर चाहिँ हामीले बाइबलमा पाउँदछौँ। त्यसै गरी त्यहाँको समाजमा पनि होइन, कम्युनिटीमा पनि अशान्तिको कुरा हामी पाउँदछौँ। कम्युनिटी पनि तपाईँको सफर गरिरहेको छ, तपाईँको दुःखमा अशान्तिमा चाहिँ सफर गरिरहेको छ है। तपाईँको चाहिँ द्वन्द्वमा चाहिँ घुमिरहेको छ त्यहाँको कम्युनिटी, अनि त्यहाँको देश पनि अशान्तिमै छ। अनि त्यो सबै व्यक्तिहरू, कम्युनिटीहरू चाहिँ एक प्रकारको द्वन्द्वमा, एक प्रकारको कन्फ्लिक्टमा चाहिँ त्यहाँ झेलिरहेको चाहिँ हामी पाउँदछौँ। अनि हामीलाई यहाँ 6 पदमा हामीले हेऱ्यौँ भने चाहिँ के पाउँछौँ भन्दाखेरि एउटा राष्ट्रले अर्कोलाई अत्याचार गर्दै थियो, एउटा सहरले अर्को सहरलाई, किनभने परमेश्वरले तिनीहरूलाई यो सबै किसिमका दुःख दिएका छन् भनेर। अनि यो सबै जे जति समस्याहरू छ, जे जति द्वन्द्वहरू छ, जे जति समस्या, द्वन्द्व अनि अशान्ति कुराहरू छ, यो सबै कुरा चाहिँ त्यहाँको व्यक्तिहरूलाई, त्यहाँको समुदायहरूलाई, त्यहाँको कम्युनिटीहरूलाई, त्यहाँको देशको जनताहरूलाई र देश आफैलाई चाहिँ कहाँबाट आएको छ भन्दाखेरि चाहिँ हामीले बाइबलमा देख्यौँ भने चाहिँ यो चाहिँ परमेश्वरले नै तिनीहरूलाई कि सबै किसिमको दुःख दिएर सताउनु भएको थियो भनेर हामीले यहाँ पाउँदछौँ है। यहाँ कति अचम्मको कुरा छ, तपाईँहरूमा प्रश्न पनि खडा हुन सक्छ है। परमेश्वर त महान हुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, अनि यस प्रकारको अशान्तिहरू, यस प्रकारको दुःख दिने कुराहरू, द्वन्द्वहरू त शैतानबाट आउनुपर्ने हो। शैतानबाट मात्रै मान्छेलाई चाहिँ सताउने कुराहरू आउँछ, कसरी यो परमेश्वरबाट आयो भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ सोच्न सक्नुहोला अथवा प्रश्न गर्न सक्नुहोला। तर यो बाइबलको अनुसार चाहिँ हामीले यो दोस्रो इतिहास जुन अहिले हामीले पढ्यौँ, यो पुस्तकले चाहिँ हामीलाई के भन्छ भने त्यो बेलामा होइन, जे जति कुराहरू अघि अहिले हामीले पढ्यौँ त्यो सबै चाहिँ परमेश्वरले चाहिँ त्यहाँको व्यक्तिहरूलाई, त्यहाँको जनताहरूलाई, राष्ट्रले चाहिँ दुःख पाउन अथवा सताउनको लागि चाहिँ खन्याइदिनु भएको थियो। अनि परमेश्वरले चाहिँ किन खन्याइदिनु भएको भन्दाखेरि त्यहाँको मान्छेहरूले चाहिँ शिक्षा पाउन् होइन, त्यहाँको मान्छेहरूले चाहिँ त्यो जाँच, एउटा भनौँ न, परमेश्वरले चाहिँ जाँच दिन चाहनुभएको थियो ताकि त्यहाँको व्यक्तिहरूले चाहिँ त्यो कुराहरू अनुभव गरेर, सफर गरेर होइन, अनि केही बिन्दुमा पुगेर उनीहरूलाई अति नै भइसकेपछि चाहिँ परमेश्वरलाई चाहिँ सम्झिने मन होइन, परमेश्वरतर्फ फर्किने मन चाहिँ उनीहरूकोमा त्यो मन आओस् भनेर चाहिँ परमेश्वरले उनीहरूलाई अति गाह्रो हुन्जेलसम्म नै पनि परमेश्वरले चाहिँ त्यो दुःखहरू दिनुभएको थियो। अनि परमेश्वरले जब जाँच गर्नुहुन्छ होइन, परमेश्वरले जब मानिसहरूलाई दुःख दिएर अथवा चाहिँ समस्यामा पारेर जाँच गर्नुहुन्छ, त्यो दिनुको कारण चाहिँ तपाईँ र मलाई अथवा मानिसहरूलाई चाहिँ अझै मजबुत बनाउनको लागि हो। अनि अझै उहाँप्रति टाढा हुँदाखेरि चाहिँ कुन प्रकारको दुःख कष्टमा हामी हुन्छौँ र त्यो कुरा चाहिँ रियलाइज गराउनको लागि हो। किनभने कति मान्छेहरू चाहिँ के हुन्छ भने हामीलाई थाहा छ, जबसम्म हामी एकदम जटिल अवस्थामा पुग्दिनौँ होइन संसारमा, अनि हामी जब अस्ति हाम्रो पास्टर जोनले पनि भन्दै हुन्थ्यो, अनि अस्ट्रेलियामा अथवा वेस्टर्न देशहरूमा चाहिँ विश्वासीको जनसङ्ख्याहरू चाहिँ घट्दैछ, कति चर्चहरू चाहिँ बन्द हुँदैछन्, तर नेपाल जस्तो देशहरूमा चाहिँ किन आज दिन प्रतिदिन विश्वासीहरू बढ्दैछ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यो कुरामा उहाँले के हाइलाइट गर्नुभएको थियो भन्दाखेरि अस्ट्रेलियाको लाइफस्टाइल, वेस्टर्न जीवनको लाइफस्टाइल, जीवनशैली चाहिँ सरल छ, त्यति मानिसहरूलाई त्यति भनौँ न भौतिक रूपमा अनि आत्मिक रूपमा त्यति उहाँहरूलाई सङ्कटहरू समस्याहरू छैन, त्यही भएर उहाँहरू चाहिँ सुखी जीवन बिताएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यति परमेश्वरको खाँचो आवश्यकता महसुस नगरेको कारणले गर्दा त्यति सिरियस हुँदैन, त्यति गम्भीर हुँदैन परमेश्वरप्रति। तर हाम्रो देशहरूमा चाहिँ के हुन्छ, विभिन्न प्रकारको समस्या, बिमारमा हुन्छौँ, अनि हामी पुकारा गर्छौँ, पुकारा गरेपछि परमेश्वरले सुन्नुहुन्छ, निको हुन्छ, त्यसपछि विश्वास गर्छन् भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो। त्यही कारणले यहाँ वचनमा पनि त्यही रिलेट गर्न खोजेको मैले, परमेश्वरले चाहिँ यदि हामीले उहाँलाई बिर्सिँदै गयौँ भने होइन, उहाँको नजिकतामा हामी चाहिँ टाढा टाढा टाढिँदै गयौँ भने चाहिँ कुन बेला चाहिँ उहाँले हामीलाई पनि दुःख दिएर सताएर चाहिँ त्यो अवस्थामा लानुहुन्छ ताकि हामी उहाँलाई चाहिँ पुकार गर्न सकौँ होइन, त्यो तल लानुहुन्छ अनि हामी चाहिँ माथि हेर्न सकौँ। त्यो कुरा चाहिँ परमेश्वरले जाँच्नको लागि कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ सङ्कटहरू ल्याउनुहुन्छ। अनि जब परमेश्वरले त्यो सङ्कटहरू ल्याउनुहुन्छ, शैतानलाई चाहिँ परिचालन गर्नुहुन्छ है, परमेश्वर डाइरेक्टली ल्याउनुहुन्छ। किनभने तपाईँलाई थाहा छ शैतान पनि परमेश्वरबाट परिचालन हुन्छ। परमेश्वरले भनेको आदेश शैतानले पनि मान्छ, किनभने परमेश्वरमा चाहिँ सबै कुराको कन्ट्रोल अनि परमेश्वरमा चाहिँ सबै कुराको चाहिँ भनौँ न कन्ट्रोल भएको कारणले गर्दाखेरि उहाँले शैतानलाई पनि उहाँले परिचालन गर्न सक्नुहुन्छ होइन। हामीले अयुबको जीवन पनि हामी हेर्दछौँ, जब त्यो जाँचहरू आएको थियो तब पर्मिसन लिएको कुराहरू हामी पाउँछौँ होइन। शैतानले चाहिँ परमेश्वरबाट पर्मिसन लिएको पाउँछ। अनि कतिपय अवस्थामा चाहिँ परमेश्वरले चाहिँ शैतानलाई पनि पर्मिसन दिएर चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ सङ्कटहरू होइन आउनको लागि, निम्ताउनको लागि चाहिँ उहाँले चाहिँ त्यो परमेश्वरहरू दिनुहुन्छ, ताकि आज हामीले चाहिँ परमेश्वरलाई चाहिँ फेरि पुकार्न सकौँ भनेर है। अनि यहाँ त्यही भन्छ 6 पदमा चाहिँ, 6 पदमा चाहिँ त्यही भन्छ, परमेश्वरले चाहिँ त्यहाँ सहरको मान्छेहरूलाई अनि सबै मानिसहरूलाई चाहिँ दुःख दिएर सताउनु भएको थियो भनेर चाहिँ हामीलाई भन्दछ है। आज पुरानो नियमहरूमा हामीले हेऱ्यौँ भने परमेश्वरले जब क्रोध गर्नुहुन्थ्यो पुरानो नियममा होइन, तब जब उहाँले चाहिँ संसारको मानिसहरूलाई अथवा पापीहरूप्रति उहाँले जब क्रोध गर्नुहुन्थ्यो, उहाँले चाहिँ डाइरेक्ट होइन एकदम प्रत्यक्ष रूपमा चाहिँ उहाँले चाहिँ सजायहरू दिएको कुरा हामी पाउँदछौँ है। तपाईँको पानीहरू पारेर अथवा चाहिँ आगोको ज्वालाहरू चाहिँ लिएको चाहिँ भस्म पारेको कुरा हामी पाउँदछौँ है पुरानो नियमहरूमा चाहिँ। अनि त्यो बेला चाहिँ पुरानो नियममा चाहिँ तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, बाइबल पढ्दाखेरि हामी जान्दछौँ, पापको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ क्षमा चाहिँ भनौँ न पापलाई प्रत्यक्ष रूपमा क्षमा गर्ने अथवा स्थायी रूपमा पापको क्षमा चाहिँ नभएको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ कुनै व्यक्तिले पाप गरेको छ भने, कुनै समुदायले पाप गरेको छ भने चाहिँ उहाँले चाहिँ एउटा सजाय दिएर चाहिँ भनौँ न भस्म पारेको कुरा हामी पाउँदछौँ है। तपाईँले बुझ्दै हुनुहुन्छ होला मैले भन्न खोजेको। परमेश्वरले भन्नुभएको विपरीत काम गरेको अथवा परमेश्वर विपरीत कामहरू यदि कोही व्यक्ति समुदायले गरेको कुरा परमेश्वरले पाउनुभयो र उहाँले चाहिँ त्यो कुरा चाहिँ उहाँको विपरीत छ अनि त्यो कुरा चाहिँ उहाँको आज्ञा विपरीत छ र त्यो व्यक्ति त्यो समय समुदायले चाहिँ पाप गरेको कुरा चाहिँ उहाँले थाहा पाउनु भने चाहिँ उहाँले चाहिँ सजायहरू दिएको कुरा हामी पाउँदछौँ होइन। जस्तै अब जल प्रलय दिएर होला होइन, उहाँको विपरीतमा काम गरेको, उहाँले भनेको नमानेको कारणले गर्दाखेरि जल प्रलयले पाप अनि सबै व्यक्तिहरूलाई भस्म पारेर अथवा आगोले विभिन्न हामीले घटनाहरू हेर्दछौँ। त्यो बेला चाहिँ स्थायी रूपमा पापलाई क्षमा गर्ने माध्यम नभएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो प्रक्रिया चाहिँ चलाउनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँले यदि हामीले पाप गरिहाल्यौँ भने पनि उहाँले त्यसरी एकैचोटि होइन हामीलाई नाश पारेर चाहिँ हामीलाई चाहिँ त्यो पाप, हामीले पाप गऱ्यौँ अब यो पापी रहेछ भनेर हामीलाई एकैचोटि उहाँले चाहिँ नाश पार्न चाहिँ चाहनुहुन्न। किन चाहनुहुन्न भन्दाखेरि जब प्रभु येशू ख्रीष्ट आउनुभयो त्यसपछि यो प्रक्रिया चाहिँ चेन्ज भएको छ है, चेन्ज भएको छ। प्रभु येशू ख्रीष्टले चाहिँ कलवरी क्रोसमा आफ्नो प्राण त्याग्नु भएको कारणले गर्दाखेरि अहिलेको जमानामा चाहिँ प्रभु येशू ख्रीष्ट आइसक्नु भएपछि चाहिँ पापको हल अथवा पापको क्षमा चाहिँ स्थायी रूपमा पर्मानेन्टली पापको क्षमा चाहिँ पाउने आधार भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई एकैचोटि चाहिँ भस्म चाहिँ पार्नुहुन्न है। किनभने प्रभु येशू ख्रीष्टले त्यो सम्बन्ध, उहाँसँग छुटेको सम्बन्ध, परमेश्वरसँग टुटेको सम्बन्धलाई चाहिँ उहाँले जोडिसक्नु भएको कारणले गर्दाखेरि आज हामीले नयाँ तरिकाले चाहिँ परमेश्वरले हाम्रो लागि चाहिँ अझै उहाँप्रति फर्किनको लागि होइन, उहाँपट्टि चाहिँ फर्किनको लागि, उहाँलाई हेर्नको लागि उहाँले आह्वान चाहिँ गर्नुहुन्छ है। हामी चाहिँ भाग्यमानी छौँ यो जमानामा, किनभने प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो अवसर दिनुभयो। यदि हामी पुरानो नियम जस्तै अवस्थामा थियौँ भने प्रभु येशू ख्रीष्ट आएर हाम्रो सम्बन्ध परमेश्वरसँगको टुटेको सम्बन्धलाई फेरि पनि रिकन्साइल नगर्नु भएको अवस्था थियो भने आज हामीले हाम्रो जीवनमा तपाईँहरूले महसुस गर्नुहोस् कति जानेर नजानेर गल्ती गर्नुभएको थियो होला होइन। परमेश्वरको विरुद्धमा तपाईँहरूले काम गर्नुभएको थियो होला, उहाँले नचाहनु भएको कुराहरू गर्नुभएको थियो होला। त्यो कुरा परमेश्वरलाई मन नपरेको केसमा चाहिँ उहाँले चाहिँ सिधै पनि हामीलाई भस्म पारिसक्नुहुन्थ्यो होला होइन। तर हामीले चाहिँ भाग्यमानी छौँ, आज उहाँले सिधै भस्म पार्नको साटो चाहिँ प्रभु येशू ख्रीष्ट को कारणले गर्दा, उहाँ आएको कारणले गर्दा र उहाँले चाहिँ फेरि त्यो सम्बन्धलाई चाहिँ रिस्टोर गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई मौका दिनुभएको छ। यदि हामी उहाँको विपरीतमा काम गर्दै हिँडिरहेको छौँ भने पनि त्यो क्षमा दिएर चाहिँ होइन परमेश्वरप्रति बोलावट उहाँमा चाहिँ आउनको लागि उहाँले त्यो स्वागत गर्नुभएको छ। तर कहिलेकाहीँ चाहिँ हामी बिर्सिरहेको हुन्छौँ होइन, अनि एउटा पर्टिकुलर सिचुएसनमा, एउटा अवस्थामा हामीलाई नराखेसम्म चाहिँ हामी हाम्रो चेत नै खुल्दैन कि हाम्रो चेतना नै खुल्दैन होइन। हामी परमेश्वर त चाहनुहुन्छ जहिले पनि आफ्नो छोराछोरीहरू आफूप्रति आएको होइन, अनि उहाँले सरल तरिकाले आएको चाहनुहुन्छ, दुःख नदिई आएको चाहनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ मानिस जाति भएको कारणले गर्दाखेरि हाम्रो चेत चाहिँ नखुल्ने रहेछ होइन। अनि हाम्रो चेत नखुल्नेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई होइन शैतानलाई परिचालन गरेर अथवा उहाँको ले हामीलाई चाहिँ कहिलेकाहीँ अलिकति अप्ठ्यारो अवस्थामा होइन, जसरी यहाँ हामीले पढ्यौँ होइन, इजरायलको मानिसहरूलाई व्यक्तिगत रूपमा अप्ठ्यारो अनि चाहिँ उहाँको झै झगडा होइन, राष्ट्र राष्ट्रमा चाहिँ अत्याचार, त्यो अवस्थामा चाहिँ पुर्याएको कुरा हामी पाउँछौँ। त्यो अवस्थामा कहिलेकाहीँ हामी पनि पुग्न सक्छौँ। अनि त्यो अवस्थामा पुगिसकेपछि चाहिँ हाम्रो चेतहरू खोल्छ अनि हामीले चाहिँ फेरि पनि परमेश्वरलाई चाहिँ हामीले पुकारा गर्छौँ। अनि परमेश्वरलाई हामीले पुकारा गऱ्यौँ भने चाहिँ उहाँ चाहिँ प्रकट हुनुहुन्छ। हामी फेरि रोमी 9:18 हेर्नेछौँ। कसैले पढिदिनु होला रोमी 18:9।
यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ।
आमेन। है, यहाँ पनि त्यहीसँग हामीले जोड्न सक्छौँ होइन। भाइले कुन पढ्नु भएको? रोमी 9:18 हो।
हजुर, 9:18।
रोमी 1:18 पनि पढिदिनु है, 1:18 पनि।
परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्।
आमेन। है, यहाँ चाहिँ हामीले क्रोधकै विषयमा अलि हेरौँ। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका धर्मले दबाइरहेको छ भनेर हामीलाई भन्दछ है। परमेश्वरको क्रोध चाहिँ स्वर्गबाट चाहिँ प्रकट भएको छ। यदि हामीले चाहिँ दुष्ट काम गर्दै गयौँ भने होइन, दुष्ट काम गर्दै गऱ्यौँ भने चाहिँ परमेश्वरको क्रोध चाहिँ प्रकट हुन्छ नै। अनि परमेश्वरले हामीले यहाँ यही 1:24, 27, 28 हामीले हेऱ्यौँ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ घरमा गएर होइन। यहाँ चाहिँ के कुरा पाउँछौँ भन्दाखेरि परमेश्वरले चाहिँ यदि हामी उहाँमा नजिक हुन चाहन्नौँ अनि उहाँबाट छुटकारा हामी खोज्छौँ भने होइन, अनि उहाँले चाहिँ हामीलाई फ्री will दिनुभएको छ नि त होइन, एउटा स्वतन्त्रता दिनुभएको छ होइन। ठिक छ, चाहँदैन भने अब उहाँले कोसिस गर्नुहुन्छ, म मेरो पछि लाग, मलाई पछ्या भनेर उहाँले वचनद्वारा हामीलाई सिकाउनुहुन्छ। तर मान्छेहरू जिद्दी भएको कारणले गर्दाखेरि जति गर्दा पनि नहुने होइन, नहुने त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले छोडिदिनुहुन्छ कि रिलिज गरिदिनुहुन्छ, अब जेसुकै गर भन्ने तरिकाले रिलिज गरिदिनुहुन्छ होइन। अनि त्यो रिलिज गरिसकेपछि चाहिँ मान्छे चाहिँ के हुन्छ भने स्वतन्त्र हुन्छ। उसले परमेश्वर को हो, परमेश्वरको डर भय केही पनि राख्दैन क्या, उसले आफ्नो मनमा जे आउँछ त्यही कुरा गर्छ उसले चाहिँ होइन। अब उसलाई केहीको डर पनि छैन, समाजको डर पनि छैन, परमेश्वरको डर पनि छैन। अनि आफ्नो मनमा जे आयो त्यही गर्ने होइन। जस्तै तपाईँले अब कोही पशु प्राणीहरूलाई बाँधेर राख्नु भएको छ नि, अनि ल अब अति गर्छ नि, उफ्रे उफ्रे छोडिदिए मलाई छोडिदिए भनेर होइन। तपाईँहरू कतिजना सानोमा गोठाहरू बस्नु भएको छैन, म त बसेको थिएँ बाख्राहरू हेर्ने होइन। अनि त्यो बाँधेर राख्दाखेरि कतिखेर चाहिँ त्यो बाख्राहरू चाहिँ उफ्रेको उफ्रै गर्ने क्या, छोडिदिए मलाई छोडिदिए म चाहिँ जान्छु भनेर होइन। अनि जिद्दी गर्ने, कहिलेकाहीँ डोरी नै चोट्याउने होइन। अनि त्यो गर्दाखेरि चाहिँ त्यो ऐँच्याउन नसकेर चाहिँ छोडिदिन्थ्यौँ क्या हामी। अनि छोडिदिएपछि भने उसको मन खुसी, जहाँ गएर उफ्रेर खोला नाला जताततै जाने होइन। त्यस्तै हो परमेश्वरले पनि हामी ऐँच्याउन नसक्दाखेरि चाहिँ छोडिदिनुहुन्छ जेसुकै गर भनेर होइन। अनि त्यो छोडिदिइसकेपछि के हुन्छ भने मान्छेहरू आफ्नै वास्तामा, आफ्नै फिक्रीमा, आफ्नै होइन केही कन्ट्रोलै हुँदैन क्या। अनि कन्ट्रोल नभएपछि के हुन्छ नि, जे पनि गर्ने, जे पनि अब नहुने कुरा पनि गर्ने, हुने कुरा पनि गर्ने, त्यस प्रकारको चाहिँ हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ के हुन्छ भने परमेश्वरको क्रोध चाहिँ ती व्यक्तिहरूमाथि आउँछ। अनि त्यो आफ्नै सोचमा, आफ्नै विचारमा अनि स्वतन्त्रमा हेरेर अनि परमेश्वरलाई चाहिँ अलग राखिसकेपछि के हुन्छ भने परमेश्वरको र तपाईँको बिचमा एउटा ठुलो ग्याप चाहिँ हुन्छ, दूरी चाहिँ बढ्दछ होइन, एकदम ठुलो ग्याप, दूरी बढ्दछ। अनि त्यो दूरीभित्र चाहिँ तपाईँको के हुन्छ भने त्यो ग्यापमा चाहिँ के हुन्छ भने समस्याहरू नै समस्याहरू आउँछ क्या।
अनि जबसम्म तपाईँ नजिकमा आउनुहुन्न त्यो समस्याहरू, अघि मैले भने जस्तै तपाईँको अशान्ति घरेलु अनि बाहिर, घरभित्र बाहिर समाजमा सबैमा अशान्ति अशान्ति आएर चाहिँ अनि मान्छे चाहिँ दुःखमा पाएर अनि कष्टमा पाएर चाहिँ गुहार्दछ है। तर हामीले परमेश्वरसँगको नजिकतालाई चाहिँ हामीले अँगाल्न सक्यौँ भने चाहिँ त्यो समस्याहरूलाई चाहिँ परमेश्वरको नजिकताले चाहिँ च्याप्दै जान्छ होइन, त्यो समस्याहरू चाहिँ निस्किँदै जान्छ है। अनि त्यसै कारणले गर्दाखेरि यहाँ हामीले रोमीको पुस्तकमा पनि हामीले पढ्यौँ भने के भन्दछ भन्दाखेरि हामीलाई परमेश्वरले त्यो स्वतन्त्रता चाहिँ दिनुहुन्छ, तर हामीले जे पाए त्यही गर्दै गयौँ भने स्वतन्त्रतामा हामीले फ्री will छ भन्दैमा जे पाए गऱ्यौँ भने चाहिँ हामीलाई त्यो परमेश्वरसँगको दूरी चाहिँ उहाँले राख्नुहुन्छ अनि त्यसले गर्दा हामीलाई समस्याहरूले चेप्दछ है। अनि यहाँ अघि हामीले पढे जस्तै परमेश्वरले चाहिँ धेरै समस्याहरू तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ आउन दिनुहुन्छ है। अनि जुन त्यो समस्याहरू चाहिँ हामीले यो संसारिक विवेकले संसारमा रहँदाखेरि आफ्नै सोच विचारले चाहिँ कहिलेकाहीँ समाधान गर्न पनि नसक्ने खालको समस्या हुन्छ होइन। त्यो समस्याको लागि चाहिँ परमेश्वर आफै प्रकट भएर अथवा परमेश्वरको पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा उपस्थित भयो भने मात्रै समाधान हुने खालको समस्या पनि हुन्छ कि। भन्न खोजेको के हो भने तपाईँ र मेरो जीवनमा समस्याहरू आएको छन् अनि हामी कहिलेकाहीँ बुझ्दैनौँ त्यो समस्या चाहिँ कहाँबाट आएको होइन। अनि हामीलाई चाहिँ लाग्छ यो यत्तिकै आएको, यो मान्छेको जीवन हो, समस्याहरू हुन्छ नै, यति आयो यत्तिकै जान्छ भन्ने कहिलेकाहीँ त्यस प्रकारले पनि बुझ्छौँ। तर के पनि बुझ्न आवश्यकता छ भने कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा समस्याहरू आउँछन् भने एकचोटि हामीले सोचौँ त्यो समस्याहरू के कारणले आएको र कहाँबाट आएको, त्यो कुराहरू पनि हामीले बुझ्न आवश्यकता छ। यदि त्यो समस्याहरू चाहिँ आज तपाईँ र म चाहिँ परमेश्वरबाट टाढिएको कारणले गर्दा होइन, उहाँको नजिकतामा चाहिँ प्रवेश नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा ती कुराहरू आएको छ भने चाहिँ त्यो परमेश्वरले तपाईँ र मेरो जीवनमा हालिदिएको पनि हुनसक्छ, हाम्रो चेत खोल्नको लागि, चेतना जाग्नको लागि। अनि त्यो प्रकारको समस्याहरू हाम्रो जीवनमा छ भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि परमेश्वरलाई नै हाम्रो जीवनमा आउन दिएर अनि त्यो समस्याको चाहिँ समाधान हुन्छ। तपाईँ र मैले चाहिँ भनौँ न संसारको मान्छेहरूलाई आइडियाहरू लिएर, मोटिभेसनल स्पिचहरू सुनेर होइन, अनि साथीभाइहरूसँग चाहिँ सल्लाह लिएर यस्तो यस्तो समस्या छ मेरो जीवनमा, यो के गर्दा ठिक होला भनेर तपाईँहरूले जति नै ट्राई गरे पनि माथिबाट आएको तपाईँको चेत खोलाउनको लागि आएको समस्या भने चाहिँ त्यो चाहिँ समाधान हुँदैन। त्यसको लागि चाहिँ माथिबाट स्वर्गीय आत्मा चाहिँ हुनै पर्ने हुन्छ है। तपाईँको स्वर्गीय आत्मा चाहिँ तपाईँको जीवनमा आउनै पर्ने हुन्छ। अनि हामीले पढिहाल्यौँ होइन, समस्या परमेश्वरले तपाईँ र मेरो जीवनमा, संसारमा, समाजमा चाहिँ समस्या ल्याइदिएको अनि दुःख दिएर सताएको कुराहरू हामीले पढ्यौँ। अब हामी पढौँ किन परमेश्वरले चाहिँ यस्तो गर्नुभयो त, वाइ, किन परमेश्वरले चाहिँ यो समस्याहरू राखिदिनु भयो, त्यो कुरा हामी पढ्नेछौँ। अनि त्यसको उत्तर पनि यही नै छ। दोस्रो इतिहास 15:3 तीनवटा उत्तरहरू छन् के कारणले गर्दाखेरि त्यो भयो भनेर है हामी हेर्नेछौँ। धेरै समयसम्म त इजरायलले साँचो परमेश्वर सिकाइदिने पुजारी र व्यवस्था बिना थियो। किन समस्या आयो भन्दाखेरि इजरायलमा साँचो परमेश्वर विहीन थियो। नम्बर 1 साँचो परमेश्वर। अब साँचो भन्ने शब्दलाई अलिकति हामी स्ट्रेस दिउँ, साँचो भन्ने शब्दलाई अलिकति गम्भीर रूपमा हेरौँ। यसले के बताउँदछ भन्दाखेरि परमेश्वर त हुनुहुन्थ्यो, परमेश्वर त थियो, यस्तो भनेको छैन कि परमेश्वरै थिएन, उनीहरूले पुज्दै पुज्दैनथे, आराधना नै गर्दैनथे, प्रशंसा नै गर्दैनथे, प्रार्थना नै गर्दैनथे भन्ने कुरा यहाँ भनेको छैन। तर यहाँ के छुटायो भन्दाखेरि इजरायली मान्छेहरूले साँचो परमेश्वरलाई चाहिँ पुज्न छुटाएछन् क्या, साँचो परमेश्वर है। त्यहाँको व्यक्तिहरूले प्रार्थना गर्थे, आराधना गर्थे होइन, सबै कुरा गर्थे उनीहरूले गर्नुपर्ने कुराहरू, तर त्यो कुराहरू चाहिँ आज साँचो परमेश्वरलाई नभएर चाहिँ असत्य परमेश्वरलाई चाहिँ पुजिरहेको कुरा चाहिँ हामीले पाउँदछौँ। अनि असत्य परमेश्वर भन्नाले हामी के बुझ्छौँ? असत्य परमेश्वरलाई पुजेको रहेछन्, त्यो पुज्न त पुजेछन्, असत्य परमेश्वरलाई पुजेछन्। अब असत्य परमेश्वर भन्नाले हामीले के बुझ्छौँ होला?
देवी देवताहरू,
हजुर,
आफ्नो इच्छा।
एक्ज्याक्टली त्यही नै हो। इजरायलीहरूले गल्ती के गर्यो भन्दाखेरि सत्य परमेश्वर अथवा साँचो परमेश्वरलाई पुज्नको साटो चाहिँ असत्य परमेश्वरलाई अथवा चाहिँ देवी देवताहरूलाई आइडल भन्छ होइन, आइडलहरूलाई चाहिँ पुजेको कारणले गर्दाखेरि उहाँहरूले उहाँको पुकारहरू चाहिँ नपुगेर परमेश्वरले चाहिँ त्यो प्रलय भनौँ न, त्यो अशान्ति कुराहरू चाहिँ उहाँको जीवनमा राख्नुभएको छ है। अब हामीले मूर्ति पूजा भन्ने बित्तिकै हामीले साधारण रूपमा हामीले के बुझ्दछौँ भन्दाखेरि परमेश्वर बाहेक संसारमा मानिसले बनाएको चिजहरूलाई पुज्ने कुरा होइन हामीले बुझ्दछौँ, त्यो पनि हो मूर्ति पूजा भनेको। तर हामीले यस प्रकारले पनि हेरौँ, मूर्ति पूजा भनेको चाहिँ आज हामीले हाम्रो भनौँ न भरोसा होइन कुन स्रोतमा हामीले चाहिँ राख्दछौँ। भरोसा चाहिँ केही समस्या भयो भने तपाईँले चाहिँ भरोसा आज संसारको कुराहरूमा राख्नुहुन्छ, साइन्समा राख्नुहुन्छ कि गुगलमा राख्नुहुन्छ कि होइन, साथीमा राख्नुहुन्छ कि अथवा चाहिँ तपाईँको असत्य कुराहरूमा राख्नुहुन्छ कि, त्यो कुरालाई पनि मूर्ति पूजा भन्न सकिन्छ होइन। आज हाम्रो जीवनमा समस्या आयो, हामीले हतार हतार गुगल हेरेर गर्छौँ के यो के कारणले भयो भनेर, अनि त्यो गुगल हेऱ्यो भने झन् ठुलो टेन्सन तपाईँको, झन् उल्टा होइन, सत्य मान्छेलाई पनि बिमारी बनाइन्छ होइन। अनि केही समस्या भयो, परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ, सेकेन्डमा छ परमेश्वर, फर्स्टमा चाहिँ अब साथीलाई सोध्नु पऱ्यो, दिदी बहिनीहरूलाई सोध्नु पऱ्यो, यो समस्या चाहिँ उहाँले पनि झेल्नु भएको होला के, सल्लाह लिन ठिकै हो, तर पूर्ण रूपमा तपाईँले भरोसा चाहिँ परमेश्वरमाथि नगरेको जस्तो भयो क्या। अनि त्यो चाहिँ हाम्रो भरोसा चाहिँ असत्य परमेश्वरमाथि भएको होइन, असत्य कुराहरूमाथि भएको कुराले गर्दाखेरि चाहिँ आज त्यो इजरायलीहरूले चाहिँ समस्या भएको। हामीले पनि हाम्रो जीवनमा
ब्याट्री लो भयो जस्तो छ त्यसको, अर्को माइक गरिदिएको।
हेलो, म के भन्दै थिएँ भन्दा हामीले पनि हाम्रो जीवनमा चाहिँ यस्तो प्रकारको समस्याहरू निम्त्याइरहेको हुन्छौँ, किनभने हामीले कहिलेकाहीँ नजानेर हुन सक्ला होइन, जो व्यक्तिलाई चाहिँ प्राथमिकता दिनुपर्ने, जसलाई हामीले बुझ्नुपर्ने, जोसँग चाहिँ हामीले प्रार्थना गर्नुपर्ने, त्यो कुराहरूलाई छुटाएर चाहिँ हामीले होइन अरू नै थोकमा भरोसा राखेको छौँ भने चाहिँ अलिकति समस्या हुँदछ। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ केही कुरा भन्न खोज्दै हुनुहुन्छ होइन, तपाईँ र मलाई चाहिँ केही कुरा चाहिँ भन्न खोज्दै हुनुहुन्छ, बाइबलको बेसमा बाइबलको कुराहरूबाट हामीलाई शिक्षा दिन खोज्दै हुनुहुन्छ। तर हामीले चाहिँ मिक्सड अप गर्छौँ क्या बाइबलको कुराहरू को साटो त्यसलाई चाहिँ अब आफ्नै तरिकाले व्याख्या गर्ने होइन। अब साइन्टिफिक तरिकाले यो चाहिँ ठिक छ कि छैन होइन, हामी साइन्सतिर जान खोज्छौँ क्या प्रायः चाहिँ साइन्सतिर, अनि लोजिकहरू खोज्दछौँ होइन, अनि प्रमाणहरू खोज्दछौँ। अनि हामीले बाइबलको कुरालाई चाहिँ संसारको कुरा अनि आफ्नो इन्टरप्रिटेसनबाट चाहिँ मिक्सअप गर्छौँ कतिपय अवस्थामा चाहिँ। अनि त्यो गऱ्यौँ भने चाहिँ झन् गन्जागोल हुन्छ होइन, किनभने बाइबलको कुरा चाहिँ सबै कुरा फ्याक्ट हो, यो चाहिँ होला, भयो होला, गरो होला भनेर एउटा दन्ते कथा जस्तो चाहिँ होइन, यो चाहिँ भएकै कुरा हो र यो चाहिँ फ्याक्ट हो, यसलाई चाहिँ हामीले मान्नै पर्दछ। अनि बाइबलको कुरालाई चाहिँ हामीले तलमाथि नगरी जे कुरा छ त्यही कुरालाई चाहिँ हामीले बुझ्ने, जान्ने अनि जीवनमा लागू चाहिँ गर्नुपर्दछ। तर बाइबलको कुरालाई चाहिँ हामीले साइडमा राखेर हामीले साइन्सतिर भरोसा गर्न थाल्यौँ भने होइन, अनि अरू नै कुरामाथि भरोसा राख्न थाल्यौँ भने चाहिँ हाम्रो चाहिँ अघि बाइबलमा भने जस्तै साँचो परमेश्वरप्रति चाहिँ हाम्रो भरोसा नभएको कुरा चाहिँ हामी पाउँदछौँ। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि सिकाइदिने पुजारी नभएको कारणले गर्दाखेरि इसरायलमा है, यो पनि एकदम महत्त्वपूर्ण छ। सिक्ने सिकाउने कुराहरू अझै इङ्ग्लिस बाइबलमा हेर्नु भने एकदम क्लियर छ यसमा होइन। टिचर्स, पुजारीहरू त थिए त्यहाँ होइन, पुजारीहरू रहेछन्, तर सिकाइदिने चाहिँ भएन क्या, सिकाउने, सेयर गर्ने, अगुवाई गर्ने, लिड गर्ने चाहिँ भएन। हामी विश्वासी जीवनमा चाहिँ हामीले एकअर्कालाई चाहिँ इन्करेज गर्नुपर्दछ, एकअर्कालाई सिकाउने सिक्ने मौकाहरू गर्नुपर्दछ। र विशेष गरी लिडर्सहरूले होइन, विशेष गरी अगुवाहरूले चाहिँ बाइबलको वचनहरूलाई चाहिँ सठिक तरिकाले जस्तो छ त्यस्तै नै चाहिँ हामीले सिकाउनु पर्ने हुँदछ। नत्र चाहिँ त्यहाँको व्यवस्थाहरू, त्यो मण्डलीको व्यवस्थाहरू राम्रो हुँदैन होइन। अनि कति सायद त्यहाँको पुजारीहरूले चाहिँ हुन सक्ला अथवा सिकाउनको लागि चाहिँ उनीहरूले भनौँ न इन्करेज नगर्ने, सिकाउनको लागि चाहिँ अल्छी गर्ने कुराहरू सिकाए पनि आफ्नो कुराहरूलाई प्राथमिकता राख्ने, बाइबलको कुराहरू भन्दा पनि त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन होइन। कतिपय मण्डलीहरूमा चाहिँ बाइबलको कुराबाट वचन भन्ने भन्छन्, अनि बाइबल कुरालाई चाहिँ एकदम थोरै टच गरेको हुन्छ, अनि प्रायः आफ्नो भनौँ न बेग्लै कुराहरू आफ्नै इन्टरप्रिटेसनहरू हुन्छ नि, जो चाहिँ बाइबलसँग लिङ्क हुँदैन, त्यो कुराहरू त्यस प्रकारको शिक्षाहरू चाहिँ दिइरहेको हुन्छ होइन। अनि त्यो प्रकारको शिक्षाले चाहिँ के हुन्छ भने बाइबलको गम्भीर कुराहरू अनि गहिरो वचनको अर्थहरू चाहिँ हामीले बुझ्दैनौँ होइन। अनि त्यो नबुझिसकेपछि के हुन्छ भने त्यो मण्डली चाहिँ व्यवस्थाविहीन हुन्छ क्या, व्यवस्थाविहीन हुन्छ। यो 3 नम्बरमा पनि, 3 नम्बरमा त्यही आउँदैछु। पहिलो नम्बरमा चाहिँ अब साँचो परमेश्वरलाई नखोजेको कारणले गर्दा, दोस्रो नम्बरमा चाहिँ सिकाइदिने पुजारीहरू नभएको कारणले गर्दाखेरि हामी चाहिँ विश्वासीमा एकअर्कामा सिक्ने अनि सिकाउने कुरामा चाहिँ हामी अघि बढ्नु पर्दछ। र तेस्रो नम्बरमा चाहिँ व्यवस्थाविहीन थियो भनेर भन्दछ है। आज हामी सत्य परमेश्वरलाई पुज्दैनौँ भने अनि एकअर्कालाई सिकाउने सिक्ने गर्दैनौँ परमेश्वरको बाइबलको वचन भनेपछि के हुन्छ भन्दाखेरि त्यो संस्था, त्यो चर्च, त्यो मण्डलीमा चाहिँ कुनै प्रकारको एउटा भनौँ न व्यवस्था चाहिँ, एउटा दह्रो व्यवस्था चाहिँ बन्दैन, परमेश्वरले चाहनु भएको व्यवस्था चाहिँ बन्दैन। मनपरी हुन्छ क्या, भन्न खोजेको गन्जागोल हुन्छ होइन। अनि आफूलाई अनुकूल हुने खालको व्यवस्था ल्याउने, आफूलाई परमेश्वरलाई केन्द्रमा नराखेर आफ्नो फाइदाको लागि आफूलाई अनुकूल हुने खालको भनौँ न नियमहरू बनाउने, त्यो प्रकारको कुराहरू चाहिँ आउन सक्छ होइन। तपाईँहरूले सुन्नुभएको छ गिरिबन्धु काण्ड? नेपालमा अहिले समाचारहरू हेर्नुहुन्छ होला नि, केपी ओलीको क्या सुन्नुभएको छ? केपी ओलीले चाहिँ तपाईँको झापामा 100 बिघा कि कति बिघा जग्गा चाहिँ त्यो टी स्टेट त्यो पचाइदिएछ होइन, भ्रष्टाचार गरेर पचाइदिएछ। पछि के गरेछ भन्दा नि तपाईँको संसदमा गएर एउटा रुल्स रोल लो नै बनाइदिएछ, व्यवस्था नै बनाइदिएछ, त्यो चाहिँ लिगल्ली पचाइदिएको भनेर भनौँ न। अब त्यसलाई त्यो भ्रष्टाचार भन्नै मिलेन। आफ्नो अनुकूल, आफूलाई अनुकूल हुने, आफू नफस्ने, आफूलाई फाइदा हुने खालको रुल्स लिएर आइदिएछ क्या पछि। त्यस्तै हुन्छ यदि हामीले बाइबलमा हामीले केन्द्र, बाइबलको कुराहरूलाई केन्द्रमा राखेनौँ, परमेश्वरलाई केन्द्रमा राखेनौँ भने चाहिँ हामीले व्यवस्थाहरू बनाउँछौँ, हामीले रुल्सहरू बनाउँछौँ होइन, नियमहरू हामीले बनाउला, तर त्यो बाइबल केन्द्रित छैन भने चाहिँ एकजना व्यक्तिलाई, एकजना विशेष पास्टरलाई अथवा एकजना अगुवालाई फाइदा हुने खालको मात्रै नियम बनायो भने त्यो त मण्डलीको भलाइको लागि भएन नि त। त्यस्तै भएको छ इजरायलमा पनि त्यो बेला होइन। त्यही भएर परमेश्वरले चाहिँ त्यो क्रोध चाहिँ उहाँहरूमाथि त्यो समस्या चाहिँ खनाइदिनु भएको थियो है। त्यहाँ चाहिँ व्यवस्था बिना थियो अनि सिकाइदिने पूजाहरू नभएको कारणले गर्दा र असत्य परमेश्वरलाई अथवा साँचो परमेश्वरलाई चाहिँ पुकार नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ आएको हामी पाउँदछौँ। अब समस्याहरू त हामीले हेऱ्यौँ होइन, अब यसको समाधान पनि हेरौँ। समाधान परमेश्वरबाट त्यस प्रकारको कष्ट दुःख आयो, हामीले गल्ती गऱ्यौँ भने अब के गर्नुपर्छ अनि चाहिँ हामी त्यो समस्याहरूबाट चाहिँ हामी मुक्त हुन्छौँ भन्ने विषयमा हामी हेर्नेछौँ। टाढा जानु पर्दैन, 4 पदमै छ। 4 पदमा यस्तो लेखिएको छ, तर जब आफ्नो कष्टमा तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो। आमेन। कष्ट छ है, साह्रै कष्टमा छ त्यहाँको व्यक्तिहरू। अघि हामीले सुरुमा हेर्नु, फेरि नदोहोऱ्याउँ। कष्टमा हुँदाहुँदै पनि तिनीहरूले परमप्रभु इजरायलका परमेश्वरतिर फर्केर उहाँलाई खोजे, तब तिनीहरूले पाउन् भनी उहाँ स्वयं प्रकट हुनुभयो भन्दछ। आज हामी विभिन्न प्रकारको कष्ट समस्यामा हुन्छौँ होइन। अनि दुई प्रकारको मान्छेहरू हुन्छ र त्यो कष्ट समस्यालाई चाहिँ भनौँ न त्यसलाई प्रतिक्रिया दिने तरिका पनि दुई खालको हुन्छ। एक प्रकारको व्यक्तिले चाहिँ कष्ट समस्याबाट भाग्छ होइन, भागेर भागेको भागेकै हुन्छ। अनि अर्को प्रकारको व्यक्तिले चाहिँ कष्ट समस्या आयो भने होइन, यो कष्ट समस्यालाई चाहिँ झेल्नुपर्छ, चुनौती हो, चुनौतीलाई चाहिँ सामना गर्नुपर्छ भनेर सामना गर्ने खालको पनि हुन्छ होइन। अनि आज परमेश्वरले चाहिँ हामीलाई के सिकाउनु भएको छ भने हामी कष्टमा हुँदा हुँदै पनि परमेश्वरले मलाई यो कष्ट दिनुभयो, परमेश्वरको कारणले गर्दा म यस्तो अवस्थामा भएँ भनेर हामी आज भाग्ने कि कष्टमा हुँदा हुँदै पनि आज हामीले इजरायलको परमेश्वरतिर फर्केर उहाँलाई हेर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो डिसिजनको कुरा हो। यदि हामीले कष्टमा हुँदा हुँदै परमेश्वरलाई फर्केर हेऱ्यौँ र उहाँलाई हामीले पुकार्यौँ भने चाहिँ उहाँ स्वयं चाहिँ के हुनुहुन्छ, हाम्रो बिचमा प्रकट हुनुहुन्छ। के हुनुहुन्छ?
प्रकट।
त्यसै कारणले गर्दाखेरि आज हामीले उहाँलाई चाहिँ कष्टमा पर्दाखेरि पनि हामीले चाहिँ फर्केर चाहिँ उहाँलाई हेर्नुपर्दछ। कतिपय अवस्थामा चाहिँ परमेश्वरले, अघि मैले भनिहालेँ, हामीलाई यस्तो ठाउँ अवस्थामा पुर्याउनुहुन्छ कि तल क्या निकै गाह्रो अवस्थामा पुर्याउनुहुन्छ, तल तल किन पुर्याउनु भएको भन्दा तलबाट माथि हेरोस् भनेर, होइन? किन तलबाट माथि हेर्न सजिलो हुन्छ नि त, होइन? त्यो कुरा हामीले बुझ्नु पर्यो। आज यो समस्याहरू के कारणले तपाईँको जीवनमा आएको छ? तपाईँले कतै बाटो बिराउनु भएको छैन, तपाईँले कतै तल भनौँ न आफूलाई मात्रै हेर्नु भएको छैन, माथि हेर्न बिर्सिनु भयो कि होइन? त्यो कुरा सम्झाउनको लागि तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ परमेश्वरले चाहिँ तलै ठेलिदिनुहुन्छ हामीलाई, है। अनि हामी चाहिँ सबैजनालाई चाहिँ हामी परमेश्वर हामी चाहन्छौँ, परमेश्वरको शक्तिको महसुस गर्न हामी चाहन्छौँ, तर हामी चाहिँ उहाँसँग सम्बन्ध गाँस्न चाहँदैनौँ, होइन? हामीलाई शक्ति पनि चाहिएको छ, अनि परमेश्वर पनि चाहिएको छ, हामीलाई चङ्गाइ पनि चाहिएको छ, होइन? हामीलाई आशिष पनि चाहिएको छ, हामीलाई आर्थिक आशिष चाहिएको छ, अनि हामीलाई निको हुने आशिष चाहिएको छ, हामीलाई कम्प्लिट चङ्गाइ चाहिएको छ। तर के गर्छौँ हामीले चाहिँ सम्बन्ध चाहिँ हामी गाँस्न चाहँदैनौँ, अनि विश्वास चाहिँ हामी राख्न चाहँदैनौँ। चाहिने चाहिँ सबै कुरा चाहिने, तर सम्बन्ध चाहिँ नराख्ने, परमेश्वरसँग प्रार्थना चाहिँ नगर्ने, उहाँमाथि अल्फा विश्वासी भएर मात्रै बस्ने, त्यो भयो भने त हामीले चाहेको कुरा त परमेश्वरले हामीलाई दिनुहुन्न, है। त्यसै कारणले गर्दाखेरि यदि उहाँलाई हामीले फर्केर हेऱ्यौँ भने अनि पूर्ण विश्वासमा हामी रह्यौँ भने, होइन, अनि उहाँलाई चाहिँ हामीले उहाँसँगको सम्बन्धलाई हामीले नजिकतामा लग्यौँ भने उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो रोग बिमारहरू पूर्ण रूपमा हामीलाई निको पार्नुहुन्छ, होइन? अनि हाम्रो आवश्यकताहरूलाई उहाँले पूर्ण रूपमा चाहिँ भरिपूर्ण पारिदिनुहुन्छ, होइन? र चाहेर मात्रै भएन, चाहिन चाहिँ सबै चाहिने, अनि काम चाहिँ गरेन भने चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्न। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरप्रति हाम्रो पाइलाहरूलाई चाहिँ हामीले नजिक लानुपर्छ। उहाँसँगको सम्बन्धप्रति चाहिँ हामी दिन प्रतिदिन अघि बढ्नुपर्दछ, दिन प्रतिदिन हामी नजिकतामा चाहिँ हामी जानुपर्दछ। अनि परमेश्वर चाहिँ तपाईँ र मेरो अगाडि चाहिँ उहाँ चाहिँ प्रकट हुन्छ। हामीलाई याकुबले पनि भन्नु छ, होइन? हामीले हेऱ्यौँ भने याकुबले जस्तै हामीले चाहिँ परमेश्वरलाई चाहिँ जबसम्म मलाई उत्तर दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्दै छोड्दिनँ भन्थ्यो नि, होइन? हामीले चाहिँ उहाँलाई चाहिँ छोड्दै छोड्नु हुँदैन, च्याप्प पक्रेर राखिरहनु पर्ने हुन्छ। जबसम्म उहाँले चाहिँ हामीलाई उत्तर दिनुहुन्न, जबसम्म हाम्रो नजिकतामा आउनुहुन्न, जबसम्म प्रकट हुनुहुन्न तपाईँ र मेरो बिचमा, उहाँलाई चाहिँ हामीले याकुबले भने जस्तै हामीले उहाँलाई चाहिँ कहिले पनि छोड्दै नछोड्नु। म चाहिँ उहाँ, म परमेश्वर तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्ट म तपाईँलाई चाहिँ म कुनै पनि अवस्थामा म छोड्दै छोड्दैन, तपाईँलाई जानै दिन्न, मसँगै राख्छु भनेर जुन भन्छन्, त्यसै गरी हामीले पनि एउटा अठोट राख्यौँ भने चाहिँ अनि उहाँको नजिकतामा हामी जान सक्दछौँ। र जब हामीले उहाँको नजिकतामा जाँदछौँ, उहाँसँगको सम्बन्धलाई हामी अझै कायम राख्दछौँ, होइन? अनि उहाँको आज्ञामा हामी हिँड्दछौँ, त्यसपछि चाहिँ परमेश्वरले चाहिँ स्वर्गको ढोकाहरू खोलेर, होइन, परमेश्वरले चाहिँ स्वर्गको ढोकाहरू खोलेर चाहिँ तपाईँ र मलाई चाहिँ प्रशस्त रूपमा आशिष दिनुहुन्छ। अनि हामीलाई हाम्रो जुनसुकै अवस्था, जुनसुकै समस्याहरूबाट पनि हामीलाई चाहिँ उहाँले निकाल्नुहुन्छ, है। अनि यहाँ इजरायलीहरूको जीवनमा प्रकट भए जस्तै त्यस्तो अवस्थामा भए पनि उहाँले समस्यामा हुँदाहुँदै मलाई खोजे अनि तिनीहरूमा उहाँ चाहिँ स्वयं प्रकट हुनुभयो। परमेश्वर चाहिँ आफै प्रकट हुनुहुन्छ। अनि अघि मैले भने जस्तै जबसम्म त्यो समस्याहरू माथिबाट आएको हुन्छन् अनि संसारको हाम्रो विवेकले चाहिँ त्यो समाधान हुँदैन, जबसम्म उहाँ स्वयं प्रकट हुनुहुन्न त्यो समस्याको चाहिँ समाधानै छैन, सल्युसनै छैन। अनि हामीले उहाँलाई चाहिँ हाम्रो जीवनमा प्रकट हुन दिनुपर्दछ। अनि हामीले उहाँलाई हाम्रो जीवनमा प्रकट हुन दियौँ भने अनि त्यो समस्याहरू सबै हराएर जाँदछन्। आमेन। हुन्छ, म यति नै वचन भन्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि प्रार्थनापछि सँगसँगै म कोयर टिमलाई पनि समय दिन्छु। उहाँहरूले छोटो भजनमा हामीलाई अगुवाई गर्नुहुन्छ। त्यसै गरी हामी अनि अन्तिम चाहिँ हाम्रो विकास दाइले नै लिनुहुनेछ आफ्नो भाग। आउनुहोस्, हामी सबैजना उठ्न सक्ने जति हामी उठौँ, होइन? अनि यो वचनलाई मनन गरौँ। आज तपाईँ र मेरो जीवनमा समस्याहरू छन् भने एकचोटि हामी सोचौँ, यो समस्याहरू के कारणले आएको हो? आज तपाईँ र म कहीँ चुकेका छौँ कि?
यदि चुकेका छौँ भने हामी चाहिँ परमेश्वरतिर हामी फर्क्यौँ अनि उहाँलाई चाहिँ हामीले पुकारौँ, ताकि उहाँ चाहिँ हाम्रो जीवनमा प्रकट हुनुभएको होस् अनि हाम्रो जीवनबाट सबै प्रकारको समस्याहरू हटाइदिनु भएको होस् प्रभु। यदि हामी उहाँलाई बिर्सेका छौँ भने, हाम्रो मुहारहरू उहाँप्रति फर्काउन हामीले चाहिँ भुलेका छौँ भने चाहिँ आज चाहनुहुन्छ परमेश्वर चाहिँ कि हामीले उहाँलाई हेरौँ, उहाँलाई पर्ख्यौँ। उहाँले हामीलाई कुरेर बसिरहनु भएको छ। ओ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर पिता, तपाईँ चाहनुहुन्छ तपाईँप्रति हामी लागि लाग्नको लागि, तपाईँप्रति हाम्रो मुहारहरू फर्काउनको लागि तपाईँ चाहनुहुन्छ, तपाईँको नजिकतामा आएको तपाईँ चाहनुहुन्छ प्रभु। तर हामी संसारमा हुँदा हामी प्रभु कतिपय अवस्थामा हामी चुकिरहँदछौँ अनि प्रभु संसारको कुराहरूले हामीलाई तान्दछ अनि हामी तपाईँलाई भोलि पठाउँदछौँ प्रभु। आज हामीले हाम्रो जीवनमा त्यस्तो प्रकारको केही कुराहरू छ भने हामी तपाईँसँग क्षमा माग्दछौँ प्रभु। हाम्रो त्यो प्रकारको कुराहरू तपाईँले हटाइदिनुहोस् अनि तपाईँमा चाहिँ हाम्रो मन, हाम्रो हृदयहरू ध्यान केन्द्रित गर्न सकौँ अनि तपाईँलाई हामीले हेर्न सकौँ अनि पुकार गर्न सकौँ परमेश्वर पिता। अनि हाम्रो जीवनमा रहेका सानादेखि लिएर ठुला समस्याहरू जे जति छन् प्रभु, तपाईँ परमेश्वरले हटाइदिनुहोस् प्रभु। अनि सधैँभरि हामी तपाईँलाई हेर्न अनि पुज्न अनि पुकार्नको लागि हामी तत्पर हुन सकेकौँ प्रभु। अनि त्यो इजरायलीहरू जस्तै प्रभु असत्य परमेश्वरलाई पुज्ने होइन, ओ परमेश्वरलाई मूर्ति पूजाहरू गर्ने होइन, भरोसा चाहिँ अरू कुनै थोकमा नराखेर तपाईँमा नै भरोसा, तपाईँ सत्य परमेश्वरलाई नै पुज्नको लागि, तपाईँलाई नै हृदय अनि आत्मा अनि सत्यतामा पुज्नको लागि त्यो मन तपाईँले हामीलाई दिनुहोस् प्रभु। अनि हामीले एकअर्कालाई असल शिक्षा दिनलाई, देखाउनलाई, हिँड्नलाई, डुल्नलाई, विश्वासीप्रति परमेश्वर पिता आधार राख्नलाई तपाईँ परमेश्वरले त्यो बाइबलको कुराहरूले हामीलाई भरिपूर्ण पार्नुहोस्, सिकाउनुहोस् परमेश्वर पिता। अनि हामीलाई असल व्यवस्थामा रहनको लागि, असल नियम कानुनमा रहनको लागि तपाईँलाई हामीले केन्द्रमा राखेर हाम्रो हो परमेश्वर पिता जीवन अनि मण्डलीहरू अघि बढाउनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। अनि परमेश्वर पिता महत्त्वपूर्ण कुरा प्रभु तपाईँलाई केन्द्रमा राखेर सधैँभरि तपाईँलाई हेर्न सक्नको लागि ओ परमेश्वर पिता समस्यामा, दुःखमा, कष्टमा, खुसीमा, आनन्दमा, सबै अवस्थामा तपाईँलाई हेर्न सक्नको लागि त्यो हृदय तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। सबै थोक तपाईँको हातमा राख्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।
हुन्छ, वचनको लागि धेरै धन्यवाद छ। अवश्य हामी अन्तिम समय आएका छौँ। हामी प्रभुले सिकाएको प्रार्थना हामी गाएर अन्तिम प्रार्थना हाम्रो मण्डली पास्टर मोहन दाईलाई गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्।